Good morning guys, यति बेला म नागढुङ्गा आइसकेको छु। नागढुङ्गाको यो दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँनिर हेर्नुहोस्, गाडीहरू सबैजना सबै अलपत्र छ, यात्रुहरू अलपत्र अवस्थामा छन्। यति बेला बाइकहरू चाहिँ अलिअलि फाटाफुटो चल्न पाइरहेका छन्, नत्र भने सम्पूर्ण गाडीहरू यसरी यहाँ यी लाम लस्कार छन्। हाम्रो लामा दाइ र म यहाँ होइन,
बिजोग छ गाई, बिजोग छ। हाम्रो देशको विडम्बना गाह्रो छ। भिर पाखा के ठाउँमा
पखेरा भएको ठाउँ होइन, भिर पाखा पखेरा भएको ठाउँमा पहिरोको डर हुन्छ, तराईतिर बाढीको डर हुन्छ होइन। अब अहिले नागढुङ्गा मान्छेहरू अलपत्र परेर बसिरहेको अवस्था छ यति बेला।
डर हुन्छ।
हेर्नुहोस्, कोही यात्रु कहाँ पुग्नु पर्ने होला, कोहीलाई कहाँ पुग्नु पर्ने होला, अब सबैको आफ्नो आफ्नो डेस्टिनीमा पुग्नुपर्ने। तर बाइकमा भए चाहिँ गइरहेछन् मान्छेहरू। गाडीहरू चाहिँ हेर्नुहोस् एकदम अस्तव्यस्त छ। हामी बिहान म चेकपोस्टदेखि नागढुङ्गासम्म आइसकेँ, चेकपोस्टबाट नागढुङ्गा आइसकेँ।
कस्तै कस्तै भिडियो गर्नु
बाटो एकदमै बिजोग छ हेर्नुहोस्।
सर यो सबै
गाडीमा यहाँ मान्छेहरू हेर्नुहोस्, हेरौँ त एक दुईजना मान्छेलाई नै यसो सोधौँ होइन, अब कति दिन भयो यहाँ मान्छेहरू अलपत्र अवस्थामा यसरी बसेको हेर्नुहोस्। अब यो यहाँ अरूभन्दा पनि मान्छेलाई खानेको भन्दा पनि यहाँ टोइलेट जानेको चाहिँ असुविधा एकदमै मैले देखिरहेको छु होइन। मान्छेहरू पुरै बिजोग पारामा यहाँ। अब हेर्नुहोस्, अब यत्रो यत्रो यहाँ गाडीहरू हेर्नुहोस्, 3-4 लाइन गाडीहरू बसेर यहाँ यो कति 3 दिन भइसक्यो आज होला सायद। गाडीहरू पुरै जाम छ। यो सानो कोलियाबाट हेर्नुहोस् बाइक मात्रै छिर्न पाउने छ, नत्र भने त्यही पनि सम्भावना एकदमै न्यून छ यति बेला। यो बर्खाको बाढीले भन्दा पनि यो अब दसैँ आउन लाग्यो, असोजको जुन यो 3 दिनको अविरल वर्षाका कारणले गर्दाखेरि बाटो अवरुद्ध भएको छ, ठाउँ ठाउँमा पहिरो गइरहेको छ। ल यो गाडी कहाँ हिँडेको होला, ठाउँ भए पो जान्छ, कम्ता बिजोग छ यार यहाँनिर। ल हेर्नुहोस्, अब यहाँ फेरि ढुवानी गाडीहरू चाहिँ अति छ क्या यहाँनिर, हाइसहरू पनि रोकिरहेछ होइन। अब तपाईँलाई यहाँनिर चाहिँ पहिरो गइरहेछ, यो पहिरोले गर्दाखेरि बाटो एकदमै जाम बेसी भएको हो। ल हेर्नुहोस् है, गाडीहरू लस्करै छ कि तपाईँको यहाँ नागढुङ्गादेखि लिएर ननस्टप गाडीहरू कलङ्कीसम्म जाम छ, यहाँ पहिरो गइरहेछ यी, त्यस्तो छ हालत। अब यहाँनिरको बोर्डै यस्तो बङ्गाइसक्यो यी पहिरो गएर, यस्तो हालत छ पहिरोको। हेर्नुहोस् है गाइज। अनि अब यो पहिरो तपाईँलाई म थोरै अगाडि गएर यो पहिरो पनि देखाउँछु। अब यहाँ यस्तो छ हालत है, अब यस्तो पहिरो गइरहेछ, अनि कहाँबाट चाहिँ गाडीहरूको निकास हुने हेर्नुहोस्, यस्तो छ यो पहिरो गएर। यो पनि यो काठमाडौँ नजिकै रहेको यो थानकोट आसपासमा यस्तो पहिरो गएको छ। बाटो यता टोटल्ली ब्लक छ, यता पनि टोटल्ली ब्लक छ है, यता पनि ब्लक छ। यो अर्को साइडमा मात्रै गाडीहरू आएर त्यो पनि जाम भएर बसिरहेको छ। यहाँ यसरी पहिरोले गर्दा यो सर्लक्कै लाएर ल हेर्नुहोस् बाटो ब्लक, अनि गाडी कहाँ जाने, गाडी जाने सम्भावनै छैन गाइज होइन। अब कति दिन लाग्ने हो अब थाहा छैन। पहिरो अब हुन त नेपाल सरकारको तर्फबाट मिसिन चलिरहेकै छ, मिसिनले काम गरिरहेकै छ होइन। यसका के अरे जेसिबीहरू लागिरहेछ, जेसिबीले बाटो खोल्ने काम त गरिरहेको छ, तर पनि के गर्नु, पहिरो एक ठाउँमा भए पो ठाउँ ठाउँमा पहिरो गइरहेको छ। ल हेर्नुहोस् कस्तो पहिरो गएको छ। अनि देशको हाम्रो विडम्बना एकदमै नाजुक छ यति बेला। यो बर्खाभन्दा पनि यो यति बेला असोजको पानीले चाहिँ साह्रै डुबायो क्या दाजु होइन। ल हेर्नुहोस् त बाटो जहाँसम्म देख्न सकिन्छ हामीले त्यहाँसम्म गाडीको लाइन छ हजुर। पुरै यात्रुहरू मेन यात्रुहरू चाहिँ लास्टै अलपत्र परिरहेको छ क्या यति बेला। बरु एउटा चाहिँ के गर्न सकियो भने यो यात्रुहरूलाई नेपाल सरकारको तर्फबाट एउटा गाडीमा खाना वितरण गरे पनि हुने हो कि कसो
हो नि, हो सर।
होइन। यत्रो यात्रुहरू त अब 3 दिन भइसक्यो बिचरा अलपत्र छ, एक दिन खाला होटलमा, 2 दिन खाला, त्यसपछि गोजीमा भएको पैसा पनि त सकिन्छ नि त, अनि त्यसपछि के खाने त्योभन्दा बरु होइन।
अनि होटेलमा पनि सामान सकिएको हुन्छ सर।
अनि त्योभन्दा बरु आर्मी ब्यारेक प्रहरीको ब्यारेकहरूमा खानासाना बनाउने, खाना गाडीमा ल्याएर आर्मी पुलिसको भ्यानले ल्याएर सबलाई खाना वितरण गर्ने हो भने बिचरा एउटा के हुन्छ भने गोजीमा पैसा नहुने मान्छेले त खाना पाउँदैन नि त होइन, उनीहरूको लागि भए पनि राहत हुने थियो।
हो,
म यसरी हाम्रो नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। हुन त पर्सनल मान्छेहरूले कुनै सङ्घ संस्थाहरूले सहयोग गरिरहेको पनि मैले देखेको छु होइन, खाना वितरण गरिरहेको, तर यो यात्रामा हिँडिरहेको मान्छेहरूलाई मैले बाँडेको देखेको छैन। त्यसले गर्दा गाडीहरू हेर्नुहोस् 3 दिन भइसक्यो होइन, जाममा बसिरहेका छन्। गोजीमा भएको पैसा सकिसकेर पनि मान्छेलाई भोकमरी लागेको होला, पानी खान पाइरहेका छैनन् होला, टोयलेट शौचालयको व्यवस्था छैन। अब बाटोमा कताबाट मिलाउने त्यो कुराहरूलाई अलिकति सबैजनाले यसमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। अब यो गाडी सम्भवतः अब भोलि पर्सिसम्म खुल्ला भन्ने अनुमान गरिएको छ। त्यो एउटा अनुमान मात्रै हो। हेर्नुहोस् है, एक साइड चाहिँ यतातिर चाहिँ एक साइड खुल्ला छ, अर्को साइड चाहिँ सर्लक्कै पुरै बन्द रहेको छ। अब खुल्ने सम्भावना चाहिँ एकदमै न्यून छ गाइस। अब अझै पनि फेरि पानी पर्ला जस्तो चाहिँ मौसम भइरहेको छ क्या यहाँ चाहिँ। फेरि पनि पानी पऱ्यो भने यो एक महिना चाहिँ लाग्छ खुल्न जस्तो लाग्छ मलाई। पानी नपर्दिए हुन्थ्यो, पानी नपरेर घाम लगाइदिएदेखि चाहिँ एकदमै यो गाडीहरूलाई चाहिँ सजिलोसँग निकाल्न पाएदेखि चाहिँ होइन, बाटोको सुविधा हुने थियो। अब हुँदा हुँदा मुखमा दसैँ आइसकेको छ, दसैँको बेला पो छ गाइस। जहाँसम्म हामीले देख्छौँ सबै यस्तै छ कि, सबै यस्तै छ, जाममा परिरहेका छ। सानोतिनो जाम होइन, एकदम ठुलो विशाल जाम हो। यति बेलाको भनेको ठुलो जाम हो। जब म नागढुङ्गादेखि आएको छु भर्खरै जामै जाम छ गाडीहरू, ट्रकहरू पनि कति हो, ट्रकहरू पनि आमामामामामा। हुन त राजधानी हो, राजधानीमा सामानहरू आवत गर्नुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि पनि हुनसक्छ। म्याक्सिमम् मैले जति भिडियोमा देखाएको छु ट्रकहरू मात्रै बेसी छ र इन्डियन गाडीहरू परिरहेका छन्। नेपाली गाडीहरू पनि इन्डियन गाडीहरू किन भन्दा उहाँहरूलाई अब त्यो दिउँसो नभएर पनि होला होइन। बस नेपाली बसहरू एउटा पनि छैन, किनभने नेपाली बसहरूलाई चाहिँ यातायात रोकिएको थियो। तर इन्डियन बसहरू पशुपति नेपाल घुम्न आएका बसहरू होइन, त्यो बसहरू चाहिँ पुरै अलपत्र भएका छन्।
त्यो सबै इन्जिन गाडी रहेछ।
म्याक्सिमम् इन्डियन गाडीहरू परिरहेका छन् क्या।